ओए सुरेश सर कता हो?
समर्थकले यहाँ विरोध गरिरहनु भएको छ क्या?
खै समर्थक त्यो मलाई थाहा छैन, पछाडि अब आफ्नो शुभचिन्तक हुन्छ।
जस्तो कि खौ विरोध निकालिरहनु भएको छ, कमेडी च्याम्पियन मुर्दाबाद भनिरहनु भएको छ, के भन्नुहुन्छ सर?
होइन, यो प्रजातन्त्र हो होइन, प्रजातन्त्रमा बोल्ने, अभिव्यक्ति गर्ने र आफूलाई मन नपरेको कुरा विरोध गर्न पाइन्छ।
यस। र कङ्ग्रेचुलेसन, हिमेश पन्त बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 1 को विजेता र यहाँले प्राप्त गर्दै हुनुहुन्छ डाटसन रेडिगो गाडी। जसको की हस्तान्तरण गरिदिनुका लागि म डस्टर रिप्रेजेन्टेटिभ जेनरल म्यानेजर ज्ञानेन्द्र बहादुर चन्दज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस, र यो की हस्तान्तरण गरिदिनु हुनका लागि म सामूहिक रूपमा प्यानल अफ जजेस र हाम्रो गेस्ट अफ अनरहरूलाई अनुरोध गर्न चाहन्छु। प्लिज सन्तोष सर यता प्लिज। डाटसन रेडिगो कारको की हो यो र की ह्यान्डओभर गर्न हामी बिच दर्शक रिप्रेजेन्टेटिभ जेनरल म्यानेजर ज्ञानेन्द्र बहादुर चन्दजी हुनुहुन्छ। Please sir, do the honour. र त्यसै गरी beauty partner Divine unisex hair and beauty सलुनको तर्फबाट मित्रहरू, यो त बस सङ्घर्षको दिनहरू मात्र टुङ्गिएको, अझै विजय गाथा त रच्नु नै छ। We all deserve.
हाम्रो विजेता, हाम्रो विजेता, हाम्रो विजेता, सबैको विजेता, सिङ्गो नेपालको विजेता।
भोटिङ सिस्टम होइन, भोटिङ सिस्टम भन्ने भोट सुनाइ किन भएन के?
एकछिन एलपी मामा, एकछिन प्रोड्युसरलाई क्वेसन गर्नु।
विजेता हाम्रो लागि सधैँ हो, यति कुरा हो।
अरू केही होइन के, भोट किन सो भएन के? हामीले त्यही हो,
सबैले जतिले ल्याउनु भएको छ सबैले हो,
त्यही हो कि हामीले भन्ने अरू केही छैन। हामीलाई हार जित कुनै पनि कुरा छैन हामीलाई होइन। जो पनि प्रतिस्पर्धीमा एउटा हार्छ एउटा जित्छ, त्यो सबैलाई थाहा छ। तर भोटिङ सिस्टम लिउने, भोट सुनाइ किन भएन? भोट सुनाइ हुन पर्थ्यो नि हामीलाई। भोट सुनाइ किन भएन? हाम्रो प्रश्न भनेको यही हो के, भोटिङ सिस्टम लिने होइन, भोटिङ सिस्टम गरेर प्रतिस्पर्धा गर्ने। अहिले चाहिँ भोटिङ सिस्टम किन सुनाइएन? भोटिङ यो सुनाइ हुन पर्छ।
भोटिङ टाइम थप्यो हो र?
होइन, हो नि त, पछि अन्तर छ भनेर हेर्न त भएर बल्ल बन्द भयो।
भएन नि त।
यो
उसलाई नबोलाउनुहोस्, तपाईँले उसलाई मात्रै भ्यू कमाउनलाई नबोलाउनुहोस्। सत्य तथ्य के हो त्यो पनि बुझिदिनुहोस्। भन्ने बेला चाहिँ
यति कुरा ख्याल गर्नुहोस् मिडियाकर्मी साथीहरू, म के भन्छु भने तर कति भोटले अन्तरले हारियो ख.ब.पू चञ्चलले, त्यो तपाईँहरूले खोजी गरिदिनु। सच्चा मिडियाकर्मी सत्य सत्य कुरालाई बाहिर लिन चाहनुहुन्छ भने सक्नुहुन्छ भने
हाम्रो कुरा के हो
किन समय थपियो, किन भोट देखाइएन?
कति पारदर्शी
हारिनी।
भोटरले चाहिँ टाइम टेबल सार्ने।
हजुर हजुर हजुर, सबैलाई नमस्ते है, नमस्ते नमस्ते, धेरैभन्दा धेरै धन्यवाद।
हाम्रो लागि विजेता
तपाईँ हो।
ओए सुरेश सर कता हो?
समग्र सबैको विजेता उहाँ नै हो।
हो।
जस्तो कि यहाँ
हो बुझी
होइन, सोले यहाँसम्म आइपुगेको छु, त्यो पनि तपाईँहरूले ल्याइ पुऱ्याउनु भयो। अहिले पनि अब म एकदमै खुसी छु।
तपाईँकै समर्थकले यहाँ विरोध गरिरहनु भएको छ क्या?
खै समर्थक त्यो मलाई थाहा छैन, पछाडि अब आफ्नो शुभचिन्तक हुन्छ।
जस्तो कि खबुबी तपाईँले एउटा भन्नुहुन्थ्यो नि, भोट चाहिँ सबैलाई गर्नु होला, गर्दाखेरि मेरो बढी आउँछ भनेर। आज कस्तो लाग्यो?
त्यही भएर आज बढी आएन छ, त्यही भएर जस अब कम आयो, त्यसमा अब के फरक पर्दैन, त्यो प्रतिस्पर्धाको अब चित्त बुझ्दा जस हाम्रो अलिकति चाहना, हाम्रो कति कसको कति भोट लिएर कति आयो, first runner up second runner up भन्दै पनि हुन्थ्यो होइन, त्यो पनि केही पनि भोट पनि अहिलेसम्म देखाएको छैन हामीले, केही पनि थाहा छैन।
चित्त बुझ्दो छ कि छैन तपाईँलाई? त्यो भोट देखाइयो कि देखाइएन?
अलिकति अब सोको फर्मेट हो, केही फरक पर्दैन, अब सबैलाई सम्मान छ होइन, तर अब जस सबैप्रति अहिलेसम्म जति भोट गरिदिनु भयो होइन, सबैप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी भर्खर सुरु गरेका छौँ, यो हारेको होइन, यसलाई हार नसम्झिनु होला होइन। हामी असफल भयो भने बल्ल सफलताको चुचुरोमा पुग्न सकिन्छ, त्यही भएर हामी
जस्तो कि तपाईँले जित्नुपर्छ भन्दा त्यहाँ चिच्याइ पनि रहेछन् के भन्नुहुन्छ उहाँलाई?
रिचा हो
नमस्ते म्याम, सबैलाई सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
भर्खरै फाइनल पनि सकेको छ होइन, अलिकति बताइदिनुहोस् न।
हिमेश पन्त विनर हुनुभएको छ, यहाँले थाहा पाउनुभयो कि भएन, तर हिमेश पन्तले जित्नु भएको छ कमेडी च्याम्पियनको पहिलो सिजन। एकदम खुसी छौँ हामी।
भन्नाले सेकेन्ड थर्ड चाहिँ रहेछ,
सेकेन्ड थर्ड भनेर भन्दा पनि मलाई लाग्छ उस्तै उस्तै भोट धेरै अन्तर थिएन खबपू र सुमनको, तर अब अहिलेको लागि विनरकै कुरा भइरहेको भएर हिमेश पन्तको नाम लिइहालेँ मैले। हजुर,
समग्र प्रतियोगिता कस्तो के रह्यो?
एकदम एकदम इन्ट्रेस्टिङ रह्यो, एकदमै राम्रो जर्नी भयो सबैजनाको। हाम्रो भन्दा पनि कन्टेस्टेन्टको ग्रोथ एकदम राम्रो थियो, उहाँहरूको भनौँ न फ्युचर पनि एकदमै राम्रो छ, वर्ल्ड टुर गर्दै हुनुहुन्छ, एकदम रेकग्नेसन पनि पाउनु भएको छ। सो
अब यसको सेकेन्ड आउने छ कि छैन?
डेफिनेटली आउने छ, अहिले भर्खर अनाउन्स पनि भइसकेको छ सेकेन्ड सिजन, सो हेर्दै जाउँ कहिलेसम्म ल्याउन सक्छ।
सायद फाइनल यहाँ नहुने कुरा थियो होइन? यो ठाउँमा जस्तो कि ठाउँ चाहिँ
होइन, हजुर, यहीँ आउने कुरा थियो, ठाउँ चाहिँ हजुर यो महामारीको कारणले गर्दा हामीले यहीँ गर्नुपर्ने अवस्था भयो।
भन्नाले कतिको सफल रह्यो फाइनल चाहिँ?
सफलै रह्यो भन्छौँ हामी होइन, सफलै थियो। अझ योभन्दा भव्य तव्य तरिकाले गर्ने इच्छा थियो, तर परिस्थितिका कारण गर्न सकिएन। तर मेन आजको उद्देश्य भनेको विनर अनाउन्समेन्ट थियो, त्यो चाहिँ भयो र सबैजना खुसी नै हुनुहुन्छ।
Thank you ma'am, यहाँहरूलाई धेरै धेरै।
हट्दैन सोध्नु।
नमस्ते
दाइ, नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
हरि सर बताइदिनुहोस् न आजको प्रोग्राम कस्तो के रह्यो अलिकति?
सबै भाइहरू एकदम राम्रो हुनुहुन्थ्यो होइन, अब एकजनाले जित्नु परिहाल्थ्यो, तर तिनजनै जो फाइनलमा आउनुभएको छ उहाँहरू तिनजनै ट्यालेन्ट र 10 नम्बरसम्म आउने सबैजना त्यत्तिकै राम्रो हुनुहुन्छ।
सेकेन्ड र थर्ड नछुट्याउनु कारण के थियो त्यसमा?
यो चाहिँ प्रदीप सरलाई क्वेसन जान्छ, सेकेन्ड र थर्ड।
हामीलाई चाहिँ यो टेक्निकल कुरा थाहा हुँदैन, हामी चाहिँ अब
सबै सेकेन्ड भयो नि त होइन।
हस्, thank you.
हामी भोलि कानुनी प्रक्रिया गरेर यो भोटको दबाब दिन सक्दछौँ। कमेडी च्याम्पियन मगरहरू, जनजातिहरू, मगरहरू, जनजातिहरू, कमेडी च्याम्पियन 12 बजीसम्मको रिजल्ट हेर्न चाहन्छौँ।
सोध्नु है को हुनुहुन्छ?
भाग्नुभएको रहेछ।
हजुर धन्यवाद।
केही बोलिदिनु पर्यो।
सर, आजको प्रोग्राम के कस्तो रह्यो अलिक बताइदिनुहोस् न।
दर्शकहरूले हेरिसक्नु भएको छ, सायद तपाईँहरूले पनि हेरिसक्नु भएको छ। अब यो खेलको नियमै यस्तो हुन्छ, जसले धेरै भोट ल्याउँछ त्यसले जित्छ। त्यसो हुँदा हिमेश पन्तलाई विजय गराउनु भएको छ। त्योभन्दा पनि ठुलो कुरो यो जित हारको भन्दा पनि नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा नयाँ नयाँ प्रतिभा जन्माउने एउटा प्लेटफर्मको रूपमा यो विकास भएको छ र दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो यो प्लेटफर्मलाई।
होइन? त्यसले गर्दाखेरि नयाँ प्रतिभाहरूलाई पनि फल्ने फुल्ने मौका यो मञ्चले दिएको छ। त्यसका लागि अब हामी खुसी छौँ, तपाईँहरूले मन पराइदिनु भयो। सबै
जस्तो मनोज सर होइन, जस्तो हास्य व्यङ्ग्य क्षेत्र पहिला पहिला थिएन नेपालमा, विशेष गरी स्ट्यान्डअप कमेडी अलिकति कमै थियो होइन, यसपाल चाहिँ कस्तो पाउनुभयो, कतिको सोचेको जस्तो पाउनुभयो कि त्योभन्दा कस्तो?
सोचेभन्दा बढी। कार्यक्रमको सुरुवातमा हामीले कार्यक्रमको बारेमा ध्यान दिँदाखेरि र यो बनाउने सोचिरहँदाखेरि यति धेरै प्रतिभा पाइएला नपाइएला, गीत सङ्गीतमा नृत्यमा धेरै पाइन्छ, तर यो कमेडी भनेको चाहिँ विशुद्ध सिर्जनाको कुरो भएको हुनाले यस्तो स्रष्टाहरू कलाकार नपाउने हो कि भन्ने डर थियो। तर हामीले सुरुमा डिजिटल अडिसनदेखि लिएर फिजिकल अडिसनसम्म र अहिले टप 10 हुँदै टपसम्म पुग्दाखेरि हामी गलत रहेछौँ। हामीले सोचेभन्दा धेरै विकसित भएको रहेछ हास्य व्यङ्ग्यप्रतिको क्रेज, हास्य व्यङ्ग्य कलाकारहरू भन्ने लाग्यो।
जस्तो कि हजुरहरूले पर्फर्मर अफ the day छान्नुहुन्थ्यो होइन, त्यति छान्दाखेरि कस्तो कतिको दबाब हुन्थ्यो त्यो आफूले आफू पनि त्यही गर्ने भएको हुनाले?
टप 10मा पुगेपछि निकै दबाब हुन्थ्यो, किनभने 101 प्रस्तुति राम्रा हुन्थे र ती राम्रा प्रस्तुतिहरू बिचमा पनि राम्रा मध्ये उत्कृष्टमध्ये सर्वोत्कृष्ट छान्नु पर्दाखेरि हामीलाई दुईवटा समस्या हुन्थ्यो। एक त हाम्रो पर्फर्मर अफ the day छनाइले अरू को भोट घट्ने अथवा हाम्रो प्रभाव हुने खतरा पनि रहन्थ्यो, र अर्को चिज भनेको एकजनालाई छानिरहँदा त्यत्तिकै उत्कृष्ट अर्को पनि प्रस्तोता हुन्थ्यो। हो, त्यो बिचमा छान्नु पर्दा एकदम अठ्यारो हुन्थ्यो, तर खेलको नियम मान्नै पर्थ्यो, त्यही हो।
जस्तो कि धेरैले चाहिँ ख.ब.पू.ले जित्छ भनेर चाहिँ अभियानहरू पनि
मनोज दाई, जस्तै पछाडि
सोध्नु न, सोध्नु न पछाडिको
हो,
चलाइरहेको थिए होइन, मिडियाले पनि उसलाई फलो गरिरहेको थिए, आज नतिजा अर्कै निस्केको छ, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
कुरा बाहिर हल्ला भइरहेको।
सम्भावना सबैको थियो, किनभने अब यो भोटको अघि पनि मैले भने अब यो खेलको नियम छ, त्यो नियम अन्तर्गत पक्कै पनि त्यो भोट जसले धेरै ल्याउँछ त्यसले जित्नुपर्छ, जित्ने नियम भएको हुनाले मेरो पनि अपेक्षा थियो। किनभने ख.ब.पू.को खास गरी उहाँको प्रस्तुति विशेषतः नेपाली माटो सुहाउँदो प्रस्तुति भएको हुनाले र उहाँको क्याम्पेन पनि बढी भएको हुनाले आशावादी हामी सबै थियौँ। र त्यसै गरी दले दाईको पनि त्यतिकै उत्कृष्टता थियो, र हिमेशको पनि अब 101 प्रस्तुतकर्ता हुनुहुन्थ्यो, तर रिजल्ट त्यो आइदिएपछि हामीले स्वीकार गर्नैपर्छ।
पछाडि अब विरोध भइरहेछ, के भन्नुहुन्छ मनोज दाई? यता पछाडि एकदमै विरोध गरिरहेको पछाडि थोरै
खबपुलाई लिएर
हजुर,
केही सुन्दै हुनुहुन्छ होला यता पछाडि।
मैले आवाज बुझेको छैन त्यता।
यो सोचेभन्दा अलिक फरक खालको परिणाम आयो भनेर प्रायः उहाँहरूले विशेषतः जस्तो ख.ब.पू.को समर्थकहरूले चाहिँ विरोध निकालिरहनु भएको छ, कमेडी च्याम्पियन मुर्दाबाद भनिरहनु भएको छ, के भन्नुहुन्छ सर?
कमेडी च्याम्पियन
होइन, यो प्रजातन्त्र हो होइन, प्रजातन्त्रमा बोल्ने, अभिव्यक्ति गर्ने र आफूलाई मन नपरेको कुरा विरोध गर्न पाइन्छ।
विरोध गर्न पाउने अधिकार त छ
र त्यस्तो जहाँ प्रश्न उठ्छ त्यसको जवाफ चाहिँ निर्माण पक्षले दिन्छ, दिनुपर्छ होइन। त्यसका लागि क्रस चेक गर्नेहरू त्यस्ता डिजिटल माध्यमहरू पनि छन्, त्यसका लागि ती सबै ओपन गर्नुपर्छ, किनभने यो प्रजातन्त्रमा आफ्ना लागेका इच्छाहरू, आफ्ना प्रतिक्रिया दिन पाइन्छ।
भनेपछि जस्तै विरोधको सम्बोधन त लगभग आयोजकले गर्नुहुन्छ त्यसो भए, होइन?
जस्तो कि मनोज सरले भन्नुहुन्छ नि करोड करोड होइन, हामीले सुन्छौँ एकदमै रमाइलो हुन्छ। समग्रमा कमेडी च्याम्पियनलाई हजुर कति करोड दिनुहुन्छ आज? अन्तिम डेट पनि छ होइन? हजुर
अब मैले त भन्ने मात्रै हो, मेरो कमेडीको करोड जोकमा हुन्छ।
हजुर
अब त्यसले गर्दा म करोड दिन्न, अरब खरबै दिन सक्छु। तर यो करोडको चाहिँ के हो, एउटा मैले स्टार्टिङ कहाँबाट गरेँ भने म सानो बच्चा हुँदाखेरि, बच्चा त सबै सानै हुन्छ नि होइन, कस्तो के बोलेको होइन, अनि बच्चा बेलामा मेरो दाईहरूले गाउँमा प्रयोग गर्नुहुँदा ताप्लेजुङमा कुनै धेरै भन्ने ठाउँमा एकदम असङ्ख्य माया लाग्छ तिम्रो, माया त गनिँदैन, सङ्ख्या हुन्न नि, तर पनि त्यो मायालाई पनि एकदम असङ्ख्य माया लाग्छ, करोड माया लाग्छ भन्नुहुन्थ्यो।
हजुर सर।
अनि त्यो मेरो बाल्यकालमा अवचेतनमा बसेको चिज चाहिँ यहाँ प्रस्तुत गर्दा बोल्दा बोल्दै आएको, कुनै योजनाबद्ध हिसाबले आएको होइन। तर हुँदै हुँदै यो विभिन्न घटनासँग मेल खाँदै गयो क्या। बेला बेला त मलाई शङ्का लाग्छ ज्योतिषी हो कि क्या हो। आजभन्दा 5 वर्ष पहिले एउटा गीत गाएँ, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस भनेको थिएँ। अस्ति भर्खर पिएमको केकसँग जोडियो आएर। योभन्दा अगाडि सिस्नो पानीको देउसीमा जोगी बनेको थिएँ, राति फेरि ल्याउने जोगी, मेची बाँधो, काली बाँधो, पूर्व बाँधो, भन काला पानी बाँधो, लिपुलेको बाँधो गरेर त ठ्याक्कै त्यसको 15 दिनपछि लिपुलेकको नक्सा आयो इन्डियाको होइन।
हजुर।
अनि अघिल्लो हप्ता मैले ख.ब.पू.लाई 75 करोड दिएको थिएँ, त्यसको नेक्स्ट हप्तामा हाम्रो मन्त्रीजीको 70 करोडको चाहिँ अडियो निस्किदियो। अनि थाहा छैन कहाँ कहाँबाट मेल खान्छ। अनि बेला बेला साथीहरूले भन्नुहुन्छ, आफै भन्नु त भएन, एउटा स्रष्टा स्रष्टा मात्र होइन द्रष्टा पनि हुनुपर्छ भन्छन् नि।
अङ्कल यता ताक मलाई प्लिज।
हस्, thank you ल।
हस्, thank you thank you हजुर।
म सम्पूर्ण टिमलाई यहाँ ग्रुप पिक्चरको लागि please. Vishal sir, we need you here. प्रोड्युसरहरू Raj Dai, Reshu, please join us on the stage. Assistant director टिमबाट श्रद्धा, बिम्ब, कुबेरजी, अनि राइटर टिमबाट शान, विशाल, विनायक कता हुनुहुन्छ? Please join us on the stage. अनि हाम्रो वार्डरोब डिपार्टमेन्ट सोनी, मेकअप डिपार्टमेन्ट दिवानको टिमबाट विशाल, स्मृति। एकचोटि I'd like to request सबै टिमले एकचोटि अगाडि हेरिदिनु। Let's have a group picture please sir. अहिले तुरुन्तै नभए तपाईँ यहाँ नेसनल स्पोर्ट्स सेन्टरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अफकोर्स अनि आजको विजेताले त केही बोल्नै पर्छ।
Thank you so much. मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सनै सक्दैन। एकदमै धेरै धेरै धन्यवाद।